नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
या वा कसि त्वं बले
या वा काचित्
दिष्ट्या सन्दर्शनं तव उत्सुनोषीक्षमाणानां
शिक्षमाणानां
कन्दुकक्रीडया मन।
कान्दुकक्रीडया मनः।
भक्तहरू प्रयास गर्नुहोला।
या वा काचित्त्वमबले
या वा कासि त्वं बले
दिष्टया
दिष्टया सन्दर्शनं
दिष्टया सन्दर्शनं तव
क्षमाणानां
उत्सुनोषीक्षमाणानां
क्रीडया मन।
कन्दुकक्रीडया मन।
कन्दुकक्रीडया मनः।
शब्दार्थ तथा अनुवाद तथा तात्पर्य कृष्ण कृपामूर्ति जगद्गुरु स्वामी श्रील प्रभुपादज्यू मार्फत स्वामी श्रील प्रभुपादज्यूको जय। शब्दार्थ यस प्रकार रहेको छ, म सँगसँगै भन्नुहोला। या जोसुकैले वा अथवा काचित कसैले त्वं तिमीलाई अबले हे सुन्दर युवती दिष्टया भाग्यवश सन्दर्शनम देखेर तव तव तिम्रो उत्सुनोसी विचलित गरिदिन्छौ।
या जोसुकैले वा अथवा काचित कसैले त्वं तिमीलाई अबले हे सुन्दरी दिष्टया भाग्यवश सन्दर्शन देखेर तव तिम्रो उत्सुनोसी विचलित गरिदिन्छौ।
इच्छा मारणाम
इच्छामाणानां देख्नेहरूलाई कन्दुक
देख्नेहरूलाई कन्दुक भकुण्डका साथ
भकुण्डका साथ क्रीडया खेलद्वारा
क्रीडया खेलद्वारा मनः मन। अनुवाद सँगसँगै भन्नुहोला। हे सुन्दर स्त्री, तिमी चाहे जोसुकैकै हौ, तिमीलाई देख्ने अवसर पाएर हामी भाग्यमानी भएका छौँ। भकुण्डो खेल्दा गर्दा तिमीले सारा दर्शकहरूको
तिमीले सारा दर्शकहरूको
मनलाई विचलित गरिदिएकी छौ।
मनलाई विचलित गरिदिएकी छौ।
तात्पर्य केवल श्रवण मात्र गर्नुहोला, म अलि द्रुत गतिमा भन्न प्रयास गर्छु समयको अभावले गर्दा। असुरगण सुन्दरीको स्त्रीको सौन्दर्य हेर्नका लागि नाना प्रदर्शनहरू गर्दछन्। यहाँ तिनीहरूले भकुण्डो खेल्दै गरेकी सुन्दरी युवतीलाई देखेको बताइएको छ। कहिलेकाहीँ असुरहरूले विपरीत लिङ्ग महिलाहरूसँग टेनिस लगायतका तथाकथित खेलहरूको आयोजना गर्ने गर्दछन्। यस्ता खेलहरूको एकमात्र उद्देश्य भनेको सुन्दर युवतीहरूको शारीरिक रचनाको अवलोकन गरी मनमा नै तिनीहरूसँग सम्भोगको आनन्द लिनु हो। भौतिक सुखको यो आसुरिक काम प्रवृत्तिलाई कहिलेकाहीँ तथाकथित योगीहरू प्रोत्साहित गर्ने गर्दछन्, जसले सर्वसाधारणलाई विविध किसिमले विषय जीवन बिताउन प्रेरित गर्दछन्। साथै कसै कसैले तिनीहरूद्वारा चर्चित कुनै विषय किसिमको मन्त्र ध्यान गरेमा ऊ छ महिनामै भगवान बन्न सक्ने विज्ञापन पनि गर्दछन्। मानिसहरू ठगिन चाहन्छन् र त्यसकारण भगवान कृष्णले यस्ता ठग तथा ढोङ्गीहरू उत्पन्न गर्नुभएको छ। वास्तवमा यस्ता ढोङ्गी योगीहरू योगी वेश धारण गरेका भोगी हुन्। तर भागवत गीतामा यदि कसैले जीवनको आनन्द लिन चाहन्छ भने त्यो आनन्द स्थूल इन्द्रियहरूद्वारा सम्भव नभएको कुरा संस्तुति गरिएको छ। एउटा अनुभवी चिकित्सकले रोगी व्यक्तिलाई उसको रुग्णावस्थामा सामान्य भोगविलासबाट मुक्त रहने सल्लाह दिन्छ। त्यस रोगी व्यक्तिले कुनै पनि कुराको आनन्द लिन सक्दैन। रोगमुक्त हुनका लागि ऊ सामान्य भोगविलासबाट टाढै रहनु पर्दछ। त्यसै गरी हाम्रो मानसिक अवस्था यति बेला रुग्ण छ। यदि कसैले वास्तविक इन्द्रिय सुखको आनन्द लिन चाहन्छ भने ऊ भवबन्धनबाट मुक्त हुनुपर्दछ। आध्यात्मिक जीवनमा हामीले अनन्त इन्द्रिय सुखको आनन्द लिन सक्छौँ। भौतिक तथा आध्यात्मिक सुख विचार बीचको अन्तर के हो भने आध्यात्मिक सुख असीमित हुन्छ भने भौतिक सुख सीमित। यदि कुनै व्यक्ति भौतिक इन्द्रिय सुखमा लिप्त छ भने उसले धेरै समयका लागि त्यसको आनन्द लिन सक्दैन। तर जब उसले यौन सुख परित्याग गर्दछ र ऊ आध्यात्मिक जीवनमा प्रवेश गर्न सक्दछ, ऊ अन्ततः गर्न सक्छ जुन अन्ततः छ।
भागवत 5 स्कन्ध अध्याय 5 श्लोक नम्बर 1 मा भनिएको छ, ब्रह्मसौख्य अर्थात् ब्रह्मसुख अनन्त छ। मूर्ख प्राणीहरू भौतिक तत्त्वका सौन्दर्यहरूद्वारा मोहित हुन्छन् र त्यसले दिने सुख नै वास्तविक हो भन्ने ठान्छन्, तर वास्तवमा त्यो सही आनन्द होइन। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नाम्ने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायभद्रेषु नित्यं भागवतं सेवया भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्ण स्वधाम पगते धर्म ज्ञान दिविशः कलनष्टं त्रिसाम एष पुराणको धुनोदितः। हरे कृष्ण। श्रद्धेय कृष्ण प्रभुजी, वेद प्रभुजी लगायत सम्पूर्ण अप्रज वैष्णव वैष्णवीजनको आज्ञा आशीर्वाद लगायत फेसबुकबाट प्रत्यक्ष साथ दिनुभएका भक्तहरूको अनुमतिले आजको यस भागवत कक्षा सुचारू गर्न जाँदैछु। जसरी गङ्गा माताको जल कुनै पनि धार्मिक कार्यका लागि गर्नु पूर्व हामीले गङ्गा माताको जललाई हामीले अर्पण गरिएको हुन्छ, उहाँप्रति आफ्नो कृतज्ञता, आफ्नो शुभेच्छा प्रदान गरिएको हुन्छ। त्यस्तै गरी भागवत कक्षा वा भागवतमा विषयमा चर्चा गर्नु पूर्व भागवतको महिमा गान गर्नु अति नै आवश्यक छ, किनकि जब भागवतको महिमा गान गाइन्छ तब मात्र भागवतको वास्तविक व्याख्या हाम्रो सामु खोलिँदछ। त्यसै अनुरूप मैले केही समयदेखि मैले श्रीमद् भागवत महात्म्य जुन पद्मपुराणको उत्तराखण्डबाट लिएको छु, बाट मैले त्यसमा श्रृङ्खला अनुरूप मैले त्यसमा चर्चा गरिरहेको थिएँ र गएको आइतबार सायद नरसिंह प्रभुजीले पनि यसमा संक्षिप्त रूपमा छोटो र मिठो यसमा चाहिँ आफ्नो प्रस्तुति पनि दिनुभएको थियो भने गएको सप्ताहमा मैले जहाँबाट अन्त्य गरेको थिएँ त्यसलाई चाहिँ आज अन्त्येष्टि गर्न चाहँ, त्यसलाई अन्त्य गर्छु। गएको हप्तामा नारद मुनिले ती जुन भक्तिदेवीको जुन दुई पुत्र हुनुहुन्छ ज्ञान र वैराग्यलाई उठाउनको लागि विभिन्न प्रकारको क्रिया गर्नुहुन्छ होइन, जस्तै झकझकाउने, उनीहरूको मन कर्णमा गएर मन्त्रहरू आदि भन्ने, तर उनीहरू पूर्ण रूपमा उठ्न सकेका छैनन् र अझै पनि उनीहरू आलस्य अवस्थामा रहेका छन्। र त्यो अवस्थामा नारद मुनि आफै विचलित हुनुभएको छ र नारद मुनि हृदयमा भगवान श्रीहरूलाई, परमात्मा हुनुभएको भगवान श्रीहरूलाई उहाँ प्रार्थना गर्नुहुन्छ। तत्पश्चात आकाशवाणी हुन्छ र आकाशवाणीले भन्छ, हे देवर्षि नारद, हजुरले यस ज्ञान र वैराग्यले पूर्ण रूपमा पुनर्जीवित पार्नको लागि हजुरले एक विशेष कार्य गर्नुपर्नेछ र विशेष कार्य केवल विशेष व्यक्तिद्वारा मात्र सम्पादित हुन्छ, त्यसको लागि एक विशेष प्रक्रिया छ भन्ने कुरा भएको हुन्छ। र त्यसपछि नारद मुनि एकदम अचम्मित मान्नुहुन्छ, उहाँ अचम्मित मान्नुहुन्छ र उहाँ भन्नुहुन्छ कि यसरी आकाशवाणीको कुरा एकदम अप्रत्यक्ष भनाइ उहाँले बुझ्न सक्नुभएको छैन र उहाँ त्यस भनाइले यो पनि भनेको छैन कि वास्तविक प्रक्रिया के हो र त्यो प्रक्रिया कुन व्यक्तिद्वारा पनि भनिनेछ भन्ने कुरा उहाँले बुझ्न सक्नुभएको छैन र उहाँ पनि त विचलित हुनुभएको छ। नारद मुनि सोच्नुहुन्छ, मैले के गरौँ जसद्वारा यिनीहरू पूर्ण रूपमा पुनर्जीवित होस् भनेर उहाँ सोच्दै गर्दा उहाँले ती ज्ञान वैराग्य र भक्तिदेवीलाई चाहिँ विदाई दिएर उहाँ चाहिँ विभिन्न तीर्थाटन क्षेत्रमा उहाँ भ्रमण गर्नुहुन्छ ताकि त्यस व्यक्ति जो चाहिँ आकाशवाणीले भनिएको छ उहाँलाई भेट्न उहाँलाई समात्नुहोस्, पाउनुहोस् भनेर। जब उहाँ विभिन्न तीर्थाटनमा गएर त्यहाँ रहेका साधु सन्तलाई उहाँले सोध्नुहुन्छ, यस्तो यस्तो अवस्थामा कसरी के गर्ने त भनेर सोद्धाखेरि यो अवस्था, यो प्रश्न सुनेर स्वयं साधु महात्माहरू पनि उहाँ दङ्ग पर्नुभएको हुन्छ। प्रायः सबैजनाले त्यो प्रश्नलाई एकदमै ध्यानपूर्वक श्रवण गर्नुभएको हुन्थ्यो, तर कसैले पनि उहाँको लागि चित्त बुझ्दो उत्तरहरू दिन सक्नुभएको थिएन। कोहीले भन्नुहुन्छ कि यो ज्ञान र वैराग्यलाई त पुनर्जीवित पार्नै सकिँदैन भन्नुहुन्छ नि, कसैले भन्नुहुन्छ कि ज्ञान र वैराग्यलाई पुनर्जीवित पार्ने प्रक्रिया त ठेट यही नै हो है भनेर पनि भन्न सकिँदैन। ती साधु महात्माहरू एक आपसमा छलफल गर्दै भन्नुहुन्छ, हे प्रिय मित्रहरू, ज्ञान र वैराग्यलाई यदि वैदिक स्तुतिद्वारा, वेद मन्त्रद्वारा, भागवत गीताको श्लोकद्वारा, उपनिषदका मन्त्रद्वारा पनि यदि उनीहरूलाई पुनर्जीवित पार्न सकिँदैन भने वास्तवमा अरू प्रक्रिया त के नै होला र? र नारद मुनि हजुर त स्वयं साधु महात्मा सन्तको पनि श्रेष्ठ हुनुहुन्छ, यदि हजुरलाई नै त्यस प्रक्रिया त्यस पद्धति थाहा छैन भने हामीले कहाँ थाहा हुन्छ र भनेर यसरी उहाँहरू पनि अचम्मित हुनुभएको छ। यहाँ टीकाकारले नारद शब्दको अर्थ बताउनु भएको छ। नारद शब्दको अर्थ अर्थात् नरम नरम ज्ञाननम ददाति इति नारद, अर्थात् जसले नारायणको बारेमा ज्ञान प्रदान गर्नुहुन्छ उहाँ नै को नारद हो। र उहाँ नारद पनि अहिले के हुनुभएको छ, उहाँ पनि अहिले अचम्मित हुनुभएको छ, उहाँ पनि अहिले वास्तविक उत्तर उहाँले पनि पाउनुभएको छैन। यसरी जहाँ गए पनि उहाँ अत्यन्त उहाँ रुष्ट हुनुभएको छ, उहाँले वास्तविक प्रक्रिया थाहा पाउनुभएको छैन। र त्यस पश्चात उहाँ चाहिँ बद्रीनाथ जानुहुन्छ र बद्रीनाथमा गएर अब तपस्या गर्न पर्यो, अब तपस्या गरेर केही होला कि भन्ने उहाँको त्यो उद्देश्यले उहाँ तपस्या गर्नकै लागिराख्नु भएको थियो। त्यही समयमा चतुष्कुमार त्यहाँ चाहिँ प्रकट हुनुहुन्छ र यहाँहरूलाई याद भएसम्म मैले यस श्रृङ्खलाको प्रारम्भिक समयमा भनेको थिएँ कि यस कथा चाहिँ चतुष्कुमार र नारद मुनि चाहिँ बद्रीनाथमा अथवा विशाला क्षेत्रमा उहाँहरू भेट्दाखेरि उहाँ नारद मुनिको यस प्रकारको आकुल व्याकुल अवस्थालाई चतुष्कुमारले भन्ने क्रममा यस कथाको संरक्षण त्यहाँबाट हुँदै अहिले फेरि पुनर्स्थान जुन जहाँबाट चाहिँ यसको जुन उद्गम छ त्यहाँ हामी पुगेका छौँ होइन। यहाँ त्यसपछि चतुष्कुमारले को दर्शन गर्न साथ नारद मुनि अत्यन्त प्रफुल्लित हुनुहुन्छ र चतुष्कुमारले भन्नुहुन्छ, उहाँको महिमा गान गर्दै भन्नुहुन्छ, हे चतुष्कुमार, हजुरहरू त दशौं लाख सूर्य समान तेजस्वी र ओजस्वी हुनुहुन्छ। केवल महान औभाग्यले मात्र हजुरको दर्शन गर्न पाइन्छ। हजुर योगीहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ, विद्वान हुनुहुन्छ, हजुर सदैव वैकुण्ठमा निवास गर्नुहुन्छ, हजुर सदैव भगवान श्रीहरिको नाम गुण टुटलामा मन्त्रमुग्ध हुनुहुन्छ र हजुरहरूको लागि बाँच्नेको केवल एक मात्र आधार भनेको पनि भगवान श्रीहरिको नाम गुण टुक्ले नै हो। कृपया विस्तृतमा मलाई भनिदिनुहोस् कि यो मार्ग के हो जुनद्वारा यी व्यक्ति, यी जुन भक्तिदेवीका यी पुत्रहरू छन् यिनीहरूको पुनर्जीवित हुन्छ। त्यसपछि चतुष्कुमारले भन्नुहुन्छ, हे नारद, सम्पूर्ण प्रकारको व्याकुलताहरू परित्याग गर्नुहोस्, किनकि यसको लागि एकदमै साधारण उपाय छ। त्यो उपाय के रहेछ भन्दा यहाँ भन्नुहुन्छ, चतुष्कुमार भन्नुहुन्छ, विभिन्न प्रकारका साधु महात्माले विभिन्न प्रकारका प्रक्रियाहरूको बारेमा चर्चा गर्नुभएको छ, तर ती प्रक्रियाले वास्तवमा समस्याभन्दा समस्यालाई झन् उल्झ्याउने प्रकारको त्यो पद्धति रहेको छ। ती प्रक्रियाले त केवल जीवलाई उच्च कोटिको लोक जस्तै स्वर्ग, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक आदि मात्र पुर्याउन सक्दछ, तर वास्तवमा ती प्रक्रियाले भगवान श्रीहरि श्री विष्णुलाई बुझाउन सक्दैन र यस भवबन्धनबाट पनि मुक्त पार्न सक्दैन भन्ने कुरा गर्नुहुन्छ। र चतुष्कुमार भन्नुहुन्छ कि हामीलाई त्यस आकाशवाणी भन्न हजुरको प्रक्रिया पद्धति के हो त नि भन्ने कुरा पनि हाम्रो जानकारी छ। हजुर निर्भय भएर निश्चय भएर श्रवण गर्नुहोस्, म यसको प्रक्रिया भन्छु भन्नुहुन्छ। त्यसपछि नारद मुनिले भन्नुहुन्छ, सम्पूर्ण प्रकारको भौतिक वस्तुको परित्याग गर्नु होइन, योग, तपस्या, ज्ञान होइन, वेद अध्ययन र ज्ञानको मार्ग यदिले यसले पनि वास्तविक सत्य अहिले यसले दिन सक्दैन, किन केवल यसले त जीवलाई उपलोक ग्रहमा मात्रै निवास स्थान बनाएको हुन्छ। केवल भक्तिद्वारा वा केवल भक्तिमय सेवाद्वारा मात्रै यो चाहिँ सम्भव छ भनेर स्वयं भागवत गीताको अध्याय 8 को श्लोक नम्बर 28 मा पनि भगवान श्री हरि भन्नुहुन्छ, वेदेषु यज्ञेषु तपसु चैव ज्ञानेषु पुण्यफलं प्रदिष्टम् अत्युति यत् सर्वम् इदं विदित्वा योगी परमस्थानम् उपैति चाध्वम्। यहाँ समग्रमा यहाँ के भनेको छ भने भक्तिमय सेवाले दिन सक्ने नतिजा भनेको चाहिँ जति पनि जे पनि प्रकारका प्रक्रिया हो, जुन मैले भने ज्ञान कर्म, ज्ञान काण्ड, कर्मकाण्ड, दान दक्षिणा आदिले दिने जति पनि पुण्य छन् केवल भक्तिमय सेवाद्वारा त्यो पाउन सकिन्छ भनेर चाहिँ भागवत गीताको श्लोकले पनि यसलाई प्रमाणित गर्छ भने तत्पश्चात चतुष्कुमार फेरि भन्नुहुन्छ, विद्वान समाजमा रहेका विद्वत्वहरूबाट यो भनेको छ कि केवल ज्ञान योग, ज्ञान यज्ञ है, केवल ज्ञान यज्ञद्वारा मात्रै जीवले मुक्ति प्रदान गर्दछ। यो ज्ञान यज्ञ भनेको चाहिँ के हो भनेर चाहिँ बल्ल हामी चाहिँ यसको टिप्पणीमा आउँछौँ। ज्ञान यज्ञ भनेको चाहिँ के भने श्रीमद् भागवतमको पठन पाठन अध्ययन, जुन स्वयं शुकदेव गोस्वामीले भन्नुभएको छ। केवल श्रीमद् भागवतमको पठनले मात्र ज्ञान वैराग्य र भक्ति पुनर्जीवित हुन सक्छन्। र उहाँहरू एउटा सानो उपमा दिएर भन्नुहुन्छ कि जसरी सिंहको दहाडले सम्पूर्ण स्याल फ्याउरोहरू छरपष्ट हुन्छन्, त्यस्तै गरी भगवान श्रीहरिको शब्दस्वरूप श्रीमद् भागवतमको श्रवणले सम्पूर्ण प्रकारको अमङ्गल जुन कलियुगको छ त्यो नाश हुन्छ भन्ने कुरा यहाँ गर्नुभएको छ। त्यस्तै गरी त्यस्तै गरी नारद मुनि भन्नुहुन्छ यो प्रक्रिया नै वास्तविक प्रक्रिया हो, त्यही भएर यसको चाहिँ हजुरले अनुसरण गर्नुहोस् भन्नुभएको हुन्छ। त्यसको फलस्वरूप नारद मुनिको यस प्रक्रियालाई चतुस्सुमारको यो प्रक्रियालाई देवऋषि नारदमा एक प्रकारको संशय रहेको हुन्छ, कसरी मैले त वैदिक स्तुति भागवत गीताको श्लोकद्वारा पनि उनीहरूले भन्दा पनि उनीहरू चाहिँ पुनर्जीवित हुन सकेनन् भने कसरी केवल भागवतको श्रवणले मात्रै उनीहरू चाहिँ पुनर्जीवित हुन सक्छन् चाहिँ भन्ने प्रकारले संशय रहेको हुन्छ र मलाई कृपया यो संशय दूर गरिदिनुहोस् भन्नुहुन्छ। र चतुस्सुमारले भन्नुहुन्छ, हे नारद, हजुरले बिर्सिनुभयो, केवल हजुरले चतुश्लोकी व्यासदेवले भनेको कारणले गर्दा व्यासदेवले भगवानको महिमाको प्रचार गर्नुभयो, जसद्वारा व्यासदेवको सम्पूर्ण प्रकारको शोक, भय, मोहको अन्त्य भयो भने केवल यही भागवतको श्रवणले मात्रै उनीहरूले पनि पुनर्जीवित पाउनेछ नै भनेर चाहिँ भन्नुहुन्छ। पश्चात नारद मुनि प्रसन्न भएर उहाँहरूमाथि आफ्नो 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 प्रेम अनुराग प्रकट गर्नुहुन्छ र तत्पश्चात उहाँ वृन्दावनमा गई ज्ञान वैराग्यलाई श्रीमद् भागवतको जब पठन गराउनुहुन्छ, उहाँहरू पूर्ण रूपमा आफ्नो यौवन अवस्थामा आउनुहुन्छ र फेरि भक्ति, ज्ञान र वैराग्य वृन्दावन लगायत भक्तहरूको हृदयमा विराज्नुहुन्छ भनेर चाहिँ यहाँ भनेको छ। त्यसैले कुन्ती महारानी श्रीमद् भागवतमको प्रथम स्कन्ध अध्याय 8 श्लोक नम्बर 36 मा कुन्ती महारानी भन्नुहुन्छ, शृण्वन्ति गायन्ति गृह्णन्ति अवीक्ष्णसा स्मरन्ति नन्दान्ति तावेहितं जना तएव पश्यन्ति अचिरेण तावकं भाव प्रवाहो परमं पदाम्बुजं। कुन्ती महारानी के भन्नुहुन्छ, हे भगवान, हे श्री हरि, हे श्री कृष्ण, जब हजुरको नाम गुण रूप लीलाको जीवले श्रवण गर्दछ, जीवले आश्रय लिँदछ, उसले हजुरको चरण कमलको स्थान, चरण कमलको दर्शन गर्दछ र निश्चय नै जब चरण कमलको दर्शन गर्दछ ऊ भवनबाट मुक्त हुन्छ है श्री हरि भनेर कुन्ती महारानीले आफ्नो प्रेम अनुराग प्रकट गर्नुभएको छ। जसको फलस्वरूप आज हामी श्रीमद् भागवतको अध्ययन एकदमै अनौठो, एकदमै संवेदनशील र एकदमै सेन्सुअलाइज जस्तो टपिकमा हामी चर्चा गर्न गइरहेका छौँ। वास्तवमा यो कुनै संवेदनशील र यो कुनै भोगविलास जस्तो टपिक होइन र यसमा प्राय चर्चा गर्न हामी अलि हिचकिचाएको पनि हुन्छ, तर वास्तवमा यो चर्चा गर्नु अत्यन्तै आवश्यक छ। यस प्रकारको जुन यो टपिकले, जुन आजको हाम्रो टपिक लगायत हाम्रो केही समयदेखि यस श्रृङ्खला रहेको छ, यस टपिकले चाहिँ जीवलाई चाहिँ भोगी बनाउने हो कि भोगबाट मुक्ति पार्ने हो भन्ने कुराको बारेमा यसले बताउन खोजेको छ। वास्तवमा भोगी हुन त होइन, भोगीबाट मुक्ति हुनको लागि यसबारेमा चर्चा गरिएको। जस्तै स्कन्ध 5मा, भागवतमको स्कन्ध 5मा चाहिँ विभिन्न प्रकारका कुकर्महरू गऱ्यो भने विभिन्न प्रकारका 28 वटा नर्कमा जान सकिन्छ है वा गइन्छ है भन्ने कुरा चाहिँ गरिएको छ। तात्पर्य त्यो होइन कि जीवले यो कार्य गर्नुपर्छ भनेर, तात्पर्य त्यो हो कि जीवले यो कार्यबाट जोगिनुपर्छ होइन। त्यस्तो गरी हामी भौतिक उदाहरणका लागि हामी भौतिक अध्ययन गर्दा होइन, भौतिक अध्ययन गर्दा मेडिकल साइन्समा जब धुम्रपान गरिन्छ विभिन्न प्रकारका समस्या जस्तै होइन, अब ब्रोङ्काइटिस, रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन होइन, आस्थमा, अनि त्यस्तै क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, विभिन्न प्रकारका यी रोगबाट जीवहरू ग्रस्त हुन्छन्। भन्नु तात्पर्य के भन्दाखेरि त्योबाट जोगिनु हो होइन। त्यस्तै गरी अब यदि व्यभिचारी हुन्छ भने विभिन्न प्रकारका एसटिडिएसबाट जीव चाहिँ जानुपर्छ भन्ने कुराहरू यहाँ। त्यस्तै गरी हामी श्रीमद् भागवतमको अध्ययन पठन पाठन गर्दा जब जीवले जुवामा जीव संलग्नता हुन्छ, युधिष्ठिर महाराजको जस्तो साम्राज्य त पथभ्रष्ट हुन्छ भने हाम्रो अवस्था त के होला भन्ने कुरा चाहिँ यहाँ चाहिँ बुझाइएको छ। त्यही कारणले गर्दा वास्तवमा श्रीमद् भागवतमको विषय वस्तु भनेको हामीलाई चाहिँ भोगी बनाउनु होइन कि अपितु हामीलाई चाहिँ यसबाट जोगाउनु भन्ने कुरा यहाँ बुझ्न सकिन्छ। र यस श्रृङ्खलाको प्लटको बारेमा थोरै चर्चा गर्दाखेरि चाहिँ जो ब्रह्मदेवले आफ्नो अविद्याको शरीरको परित्याग गर्नुभयो, त्यस अविद्याको शरीरले चाहिँ रातको स्वरूप लिएको हुन्छ। त्यस रातको निवासी चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ यक्षस र राक्षस हुनुहुन्छ। त्यस्तै ब्रह्मदेवले जब देवताहरूको संरचना गर्नुहुन्छ, देवताहरूको सम्मुख उहाँले दिन प्रस्तुत गर्नुहुन्छ र त्यो दिनको निवासी को हुनुहुन्छ भन्दाखेरि चाहिँ देवताहरू हुनुहुन्छ। त्यस्तै जब ब्रह्मदेवको शरीरको तल्लो भागबाट चाहिँ दानवहरू उत्पन्न हुन्छन्, ती दानवहरू सम्भोगका लागि स्वयं ब्रह्मदेवमाथि नै टुट पल्टेका छन् होइन। र अहिलेको अवस्थामा हेर्ने हो भने हाम्रो समाजमा जुन LGBTQI+ व्यक्तिहरू रहेका छन्, यसमध्ये जुन यो जी छ, जुन अब यथार्थमा के भनिन्छ, जुन चाहिँ पुरुष पुरुषप्रति आकर्षित हुनु, यो चाहिँ संरचनाको समयमा होइन यहाँ देख्न सकिन्छ ब्रह्मदेवको पुत्रहरू ब्रह्मदेवप्रति सम्भोगका लागि उनीहरू आएका छन्, टुट परेका छन् भन्ने कुरा यहाँ देख्न सकिन्छ। भने त्यस्तै LGBTQI+ जुन ती छ ट्रान्सजेन्डर छ होइन, ट्रान्सजेन्डर अर्थात् जन्मिने क्रममा जुन लिङ्गमा व्यक्ति जन्मेको छ उसको लैङ्गिक उसको आचरण नभइकन उस लैङ्गिक आचरणबाट ऊ चाहिँ विमुख हुनु अर्थात् ऊ डेभिएट हुनुलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ट्रान्सजेन्डर अर्थात् नेपालीमा परलैङ्गिकता पनि भनिन्छ। र हामीले यसमा र हामीले यो जुन ट्रान्सजेन्डर चाहिँ भागवत लगायत महाभारतमा पनि हामीले देख्न सकिन्छ। उदाहरणका लागि अर्जुन होइन, याद छ हजुरहरूलाई, जब अर्जुन लगायत पाण्डवहरू चाहिँ 14 वर्षको लागि उहाँहरू चाहिँ आफ्नो राज्यबाट उहाँलाई बर्खास्त गरेको थियो। उहाँ 13 वर्षको लागि वनवास र 1 वर्षको लागि अज्ञातवास रहेको थियो। त्यो बिचमा अर्जुन स्वर्ग जानुभएको हुन्छ हात हतियार जम्मा गर्नको निमित्त र त्यहाँ गइसके पश्चात उर्वशीसँग उहाँको भेट हुन्छ र उर्वशी त स्वयं इन्द्रको उहाँ प्रेमिका हुनुहुन्थ्यो र अर्जुनले त उहाँलाई एउटा आमाको दर्जाले हेर्नुभएको थियो, तर उर्वशीले उहाँलाई सँग गर्ने प्रस्तावको कारणले गर्दा अर्जुनले त उहाँलाई त्यसबाट उहाँ अस्वीकार गर्नुहुन्छ र उर्वशीले उहाँलाई चाहिँ श्रापित गर्नुभएको हुन्छ, जसको फलस्वरूप उहाँ बृहन्नाला हुनुभएको हुन्छ होइन। र बृहन्नाला चाहिँ विराट राज्य, बृहन्नाला चाहिँ विराट राज्यको जुन विराट राजाको जुन सुपुत्री हुनुहुन्छ उत्तरा अर्थात् अर्जुनको भावी बुहारी, उहाँलाई चाहिँ बृहन्नलाले चाहिँ नृत्य र सङ्गीत सिकाउनु भएको हुन्छ। भने अर्को एउटा क्यारेक्टर, अर्को एउटा पात्र शिखण्डिनी। शिखण्डिनी जो चाहिँ जन्मिने क्रममा, जन्मेको समयमा उहाँ स्त्री हुनुहुन्थ्यो, उहाँ पाञ्चाल नरेश द्रुपदको पुत्री हुनुहुन्थ्यो र भनेको छ कतै पनि प्रसङ्गमा कि शिवजीले द्रुपदलाई तिम्रो पुत्री पछि गएर पुरुष बन्छ है भनेर भनेअनुरूप उहाँले चाहिँ सानैबाट उहाँ शिखण्डिनीलाई चाहिँ पालन पोषण, पुत्र अनुरूप पालन पोषण गरेको कारणले गर्दा उहाँ चाहिँ पछि गएर पुत्र हुनुभयो भनेर पनि भनिन्छ। कतै अवस्थामा शिखण्डिनीले चाहिँ तपस्या गरेर पनि उहाँ चाहिँ शिखण्डीले तपस्या गरेर चाहिँ उहाँले पुरुषत्व प्रदान गर्नुभयो पनि भनिन्छ। र वास्तवमा शिखण्डिनीको इतिहास हेर्ने भने उहाँ चाहिँ पूर्व जन्ममा उहाँ अम्बा हुनुहुन्थ्यो, अर्थात् उहाँका दुई दिदीहरू बहिनीहरू थिए, अम्बिका र अम्बालिका, जो चाहिँ काशी नरेशका पुत्रीहरू हुनुहुन्थ्यो। अम्बिका र अम्बालिकालाई चाहिँ स्वयं भीष्म पितामहले स्वयंवरको समारोहमा आफ्नो भाइ विचित्र वीर्यको लागि अपहरण गर्नुभएको थियो भने अम्बालाई उहाँले चाहिँ छोडिदिनु भएको थियो, किनकि अम्बा चाहिँ शाल्य, राजा शाल्यसँग उसको चाहिँ प्रेम भएको हुन्छ र राजा शाल्यका लागि विवाह गर्न जान्छु भन्दाखेरि भीष्म पितामहले छोडिदिनुहुन्छ। र जब शाल्यका गइसकेपछि शाल्यले चाहिँ यो बुझेको हुन्छ कि भीष्म पितामहले ऊप्रतिको भाव, अम्बाप्रति उसको भाव रहेको थियो र त्यही भएर अब म उसलाई अस्वीकार गर्न सक्दिनँ भन्ने कुरा उहाँले शाल्यले छोडिसके पश्चात अम्बा रिसले चुर हुँदै यो यस प्रकारको गतिविधि चाहिँ भीष्म पितामहबाट भएको भनेर चाहिँ उहाँ भीष्म पितामहसँग प्रतिशोध दिनको निमित्त उहाँ नेक्स्ट जन्ममा उहाँ चाहिँ शिखण्डिनी अर्थात् शिखण्डी भएर चाहिँ जन्मिनु भएको छ र उसको फलस्वरूप यहाँलाई याद नै छ कि भीष्म पितामहको अन्त्य त्यसरी भएको हुन्छ। र फेरि भागवतकै प्रसङ्गमा विषयवस्तुमा आउनु पर्दा ब्रह्मदेवले यस प्रकारको जब आफ्नो पुत्रहरू उहाँप्रति आकर्षित भएको देख्दाखेरि उहाँ भगवान् श्रीहरिको समीपमा गएर भगवान् श्रीहरि प्रार्थना गर्नुहुन्छ। भगवान् श्रीहरिले उहाँलाई बचाउनुहुन्छ र भगवान् श्रीहरिले भन्नुहुन्छ कि तिमीले आफ्नो यस अविद्याको शरीरलाई परित्याग गर्नु र अविद्याको शरीरलाई परित्याग गरिसके पश्चात तिमी मुक्त हुनेछौ भन्नुहुन्छ। र जब अविद्याको शरीर उहाँले परित्याग गर्नुहुन्छ त्यो अविद्याको शरीरले गोधुली साँझको स्वरूप लिएको हुन्छ र त्यो गोधुली साँझलाई जब दैत्यहरूले देख्दछन् त्यसलाई एउटा सुन्दर स्त्रीको रूपमा सोच्दछन् र 6:29 चाहिँ, सरी यो 20:29 अथवा 29 नम्बर श्लोकमा त्यो स्त्री वा त्यो गोधुली साँझ को प्राकट्यको कुरा गरेको छ भने 36 देखि 6:35 आजको श्लोकसम्म त्यो स्त्रीको सुन्दरताको बारेमा चर्चा गरेको छ। र भने र यी दानवहरू भन्छन् कि ती आजको श्लोकमा यति दानवहरू भन्छन् कि हे सुन्दर स्त्री, तिमी जोसुकैकी हौ, तिमीलाई देख्न पाउँदा हामी एकदम सौभाग्य महसुस गरेका छौँ र जोसुकैले तिमीलाई देख्दछ उसको मन निश्चय नै विचलित हुन्छ है भनेर चाहिँ ती स्त्रीलाई चाहिँ यी दैत्यहरूले चाहिँ भनेका छन् भने प्रभुपादजीले तात्पर्यमा यस्ता महत्त्वपूर्ण कुराहरूको जोड गर्नुभएको छ जसद्वारा अहिलेको समाजलाई पूर्ण रूपमा भण्डाफोर गर्नुभएको छ होइन। अहिलेको समाज मिथ्या छ होइन। कसरी अहिलेको समाजमा विभिन्न प्रकारको बहानाले स्त्रीमाथि अपमान गरेको कुरालाई पनि प्रभुपादजीले जोड्नुभएको छ भने कसरी स्त्रीलाई एक इन्द्रिय भोग गर्ने एउटा केन्द्रको रूपमा पनि यहाँ चाहिँ प्रभुपादजीले चाहिँ यहाँ प्रकट गर्नुभएको छ। प्रभुपादजीले पहिलो भण्डाफोर के गर्नुभएको छ भने प्रभुपादजी भन्नुहुन्छ कि दानवहरूले स्त्रीलाई विभिन्न प्रकारको क्रीडामा, विभिन्न प्रकारको खेलमा उनीहरूले संलग्न गराएका हुन्छन् जसद्वारा स्त्रीको सुन्दर छवि वा सुन्दर शारीरिक बनावट चाहिँ व्यक्तिहरूले देख्न सकोस् भनेर चाहिँ प्रभुपादजीले भन्नुभएको छ। उदाहरणको लागि लन टेनिस गेममा होइन, निश्चय नै लन टेनिस स्पोर्टमा हेर्ने हो भने स्त्री जातिले जुन लगाउने जुन स्पोर्ट्स वेयर हुन्छ, जुन सोर्स हुन्छ र जुन मेलले लगाउने जुन सोर्स हुन्छ होइन, एकदमै फरक छ होइन। सँगसँगै मेलले लगाउने सोर्स चाहिँ घुँडाभन्दा माथिसम्म आएको हुन्छ नि, स्त्री लगाउनु त अब भनिसक्दै छैन होइन। यो यहाँबाट बुझ्न सकिन्छ कि वास्तवमा यो वास्तवमा स्त्री जातिलाई इम्पावरमेन्ट होइन, वास्तवमा यो वास्तवमा उनीहरूप्रति शोषण, उनीहरूप्रति उनीहरूको अस्मितालाई खेलवाड गर्न नै खोजिएको हो होइन। त्यस्तै गरी भने अब उसमा क्रिकेट र फुटबलमा त एटलिस्ट दुवैमा समान दर्जा होइन त्यो स्पोर्ट्स वेयरमा, तर लन टेनिसमा त्यो छैन। त्यस्तै गरी ब्युटी पेजेन्ट सो होइन, जस्तै ब्युटी पेजेन्ट सो जस्तै मिस युनिभर्समा पनि हेर्ने हो भने विभिन्न प्रकारका यस्तो त्यो उसहरू हुन्छ, त्यो इभेन्ट्सहरू हुन्छ जसमा चाहिँ स्त्रीलाई त्यो उनीहरूको मूल उद्देश्य नै हुन्छ कि त्यो शारीरिक सौन्दर्य नभइकन उनीहरूलाई शोषण गर्नु उनीहरूको मुख्य उद्देश्य हुन्छ। त्यस्तै गरी मुभी इन्डस्ट्री त भन्नै परेन, जहाँ चाहिँ कुनै इम्पावरमेन्ट हुँदैन, त्यो सिधै उनीहरूमाथि शोषण नै हो। अब र त्यस्तै गरी एडभर्टाइजमेन्टमा होइन, अब स्त्रीको कस्मेटिक एडभर्टाइजमेन्टमा स्त्रीको त प्रयोग हुन्छ नै, हुँदा हुँदा मेलको एडभर्टाइजमेन्टमा पनि स्त्रीको नै प्रयोग हुन्छ होइन। चाहे बडी स्प्रे, चाहे पर्फ्युम, चाहे होइन, चाहे रेजर, कुनै पनि एड होस्, त्यहाँ स्त्रीकै भूमिका चाहिँ एकदमै प्रभुत्व जमाएको हुन्छ होइन। त्यस्तै प्रभुपादजीले अर्को भण्डाफोर के गर्नुभएको छ भने अहिलेको समाजमा सो कल्ड योगीहरूले होइन, सो कल्ड योगीहरूले चाहिँ इन्द्रिय भोग नै जीवनको मुख्य लक्ष्य हो भन्ने कुरालाई उनीहरूले चाहिँ उनीहरूको उद्देश्य रहेको हुन्छ, जसमध्ये ती योगीहरूले भनेका छन् कि भोगद्वारा नै समाधि प्राप्त हुन्छ भनेर पनि यस्तो कुरीति लिएर आएका छन्। यी योगीहरू भन्छन् जब इन्द्रिय भोग गर्नु नै सर्वोच्च शक्ति हो, यदि इन्द्रिय भोग गरिएन भने जीव चाहिँ दिव्य स्थितिमा पुग्दैन अरे, र जब जीव चाहिँ दिव्य स्थितिमा पुग्दैन, जीव चाहिँ विकृत हुन्छ अरे, अर्थात् जीव पथभ्रष्ट हुन्छ अरे। हाम्रो शास्त्रले भनेको छ कि इन्द्रिय भोग नगर्नु, इन्द्रिय भोग गर्यो भने जीव पथभ्रष्ट हुन्छ भनेको छ। यिनीहरूले भन्छन् इन्द्रिय भोग गरेन भने जीव पथभ्रष्ट हुन्छ भनेर यस प्रकारको विकृत, यस प्रकारको कुरीति चाहिँ यहाँ चाहिँ प्रस्टाइएको छ। र उदाहरणको लागि एउटा सानो स्टोरी भन्न चाहन्छु। रूपेश्वरको प्रभुजीले चाहिँ भन्दै हुनुहुन्थ्यो कि एक समयमा भक्ति दर्शनको चाहिँ त्यो टेलिकास्टलाई चाहिँ रेकर्ड गर्नको लागि चाहिँ भक्ति दर्शनकै एक मिडियाकर्मी चाहिँ मन्दिरमा आएर प्रभुजीको बेला बखतमा त्यो रेकर्ड गर्ने गरेको थियो अरे। अनि पछि ती व्यक्ति चाहिँ एक दिन मन्दिरमा आउँछ त्यो व्यक्ति होइन, अनि मन्दिरमा आउँदाखेरि मन्दिरमा आउँदा भगवान् श्री हरिको कीर्तनमा भक्तहरू प्रभुजी माताजीहरू चाहिँ नृत्य गर्नुभएको उनले देख्दछ र त्यो व्यक्तिको मनमा यस्तो आएको थियो अरे कि प्रभुजीलाई एउटा प्रश्न सोध्छु प्रभुजी भनेर प्रभुजीले सोध्छ। अनि त्यो व्यक्तिले भन्छ प्रभुजी यहाँ रहनुभएका स्त्रीहरूलाई अङ्कमाल गर्न मिल्छ भनेर प्रभुजीले सोध्छ होइन। अनि प्रभुजीले भन्नुहुन्छ यहाँ रहेका स्त्रीहरूलाई अङ्कमाल त के, यसलाई हेऱ्यो भने पनि कुटाइ खाइन्छ भन्नुहुन्छ प्रभुजी। त्यो पश्चात त्यो व्यक्ति नेक्स्ट टाइमबाट कहिले पनि मन्दिरमा आएको हुँदैन, भेटिएको हुँदैन होइन। कस्तो प्रकारको समाज होइन। र त्यो व्यक्तिले भन्छ कि म जहाँ जान्छु नि त्यहाँ त स्त्रीलाई हेर्न मात्रै होइन, के गर्न पाइन्छ के पाइन्छ। कस्तो प्रकारको सभ्यता, कस्तो प्रकारको पथभ्रष्ट समाज, कस्तो प्रकारको पाखण्डी पाषण्डीहरूले चाहिँ यो संस्थाहरू चलाएका छन् जसद्वारा जीवलाई वास्तविक तथ्यबाट जीवले पूर्ण रूपमा विमुख पारेका छन् होइन। त्यही भएर हामी कति भाग्यमानी छौँ कि हामी श्रील प्रभुपादजीको संस्थामा छौँ, जहाँ श्रील प्रभुपादजीले प्रत्येक स्त्रीलाई आमाको दर्जाले हेर्नु है भनेर प्रभुपादजीले शिक्षा दिनुभएको छ, जसमा शास्त्र सात प्रकारका आमाहरूको बारेमा चर्चा गरेको छ, जुन भनेको जन्म दिने आमा, गुरु आमा, राजमाता, ब्राह्मण पत्नी, गौमाता, नर्स र पृथ्वीलाई चाहिँ भनेको छ। त्यस्तै गरी चाणक्य पण्डित भन्नुहुन्छ यदि कोही व्यक्तिमा यो तीन प्रकारको गुण छ भने ऊ चाहिँ विद्वान हो, बुद्धिमानी हो। अर्थात् कसैले सोचेको छ त्यो व्यक्तिले पहिलो चाहिँ त्यो व्यक्तिले यो सोच्नुपर्छ कि संसारमा जे पनि बाहिरी वस्तु छन्, बाहिरी आफ्नो अतिरिक्त जे पनि वस्तु छन् त्यो सबै के हो, फलाम हो, त्यो केवल तुच्छ हो भन्ने उसले त्यो सोच्नुपर्छ भने अर्कोमा चाहिँ उहाँ भन्नुहुन्छ संसारमा रहेका सम्पूर्ण प्राणीहरू आफ्नै परिवारका सदस्य हुन् भने तेस्रोमा चाहिँ आफ्नो श्रीमती अतिरिक्त अरू सम्पूर्ण महिला चाहिँ स्त्री हो भनेर चाहिँ स्वयं चाणक्य पण्डितले पनि यो परिभाषा दिनुभएको छ बुद्धिमान व्यक्तिको लागि। र यसो सोच्दाखेरि वास्तवमा श्रील प्रभुपादजीले हामीलाई धेरै करुणा प्रकट गर्नुभएको छ र स्वयं श्री जगतपाल गुरुदेवले पनि भन्नुभएको छ होइन, यदि प्रभुपाद न होइतो ताबे कि होइतो ए जीवन बाहित किसे, यथार्थ हो, वास्तविकता हो। र यसै अनुरूप समग्रमा आज प्रभुपादजीले सम्पूर्ण प्रकारको विविध छन्, समय अभावले त्यसमा चर्चा गरिएन। प्रभुपादजीले यसमा समाधान चाहिँ के भन्नुभएको छ भने समाधान भनेको चाहिँ यस भौतिक अवस्थाको चङ्गुलबाट मुक्त हुनु र त्यसको लागि जीव चाहिँ पूर्ण रूपमा आध्यात्मिक स्तरमा जीव आउनुपर्छ भनेर प्रभुपादजीले चाहिँ यसलाई भन्नुभएको छ। र समग्र अन्तिममा म थोरै आजको दिनको महत्त्वको बारेमा भन्न चाहन्छु। आज अर्थात् पानीहाटी दही चिउरा उत्सव होइन, सबैलाई पानीहाटी दही चिउरा उत्सवको शुभकामना र पानीहाटी दही चिउरा उत्सवको जय। आजको यस दिनमा विशेष गरी जुन ज्येष्ठ महिनाको शुक्ल पक्षको जुन आजको दिन छ, यसमा भगवान श्री नित्यानन्दले रघुनाथ दास गोस्वामीलाई चाहिँ यस पावन उत्सवलाई सबै भक्तहरू माझमा हर्षोल्लासका साथ सेलिब्रेट गर्नु, मनोरम गर्नु भनेर चाहिँ आदेश दिनुभएको थियो, जसको फलस्वरूप आज प्रत्येक हाम्रो मन्दिरमा भगवान श्री हरिज्यूलाई दही चिउरा खुवाएर उहाँलाई खुवाउने गरेको छ, भक्तमा प्रेमको आदान प्रदान गरेको छ, गरिने गर्छ। त्यही भएर यस उत्सवलाई हामी सबैले मनाउँ भन्ने नै रह्यो। यसै अनुरूप आजको भागवत कक्षालाई म यहीँ इतिश्री गर्न चाहन्छु। केही प्रश्न छन् भने सोध्नु होला, अन्यथा श्रीमद् भागवत अमूल्य पुराणको जय, स्वामी श्रील प्रभुपादको जय, जय निताई गौर प्रेमानन्दे।
नामेव।